Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
यस संसारको कुराहरू अस्थायी छन्, तर प्रेम चाहिँ अनन्त छ है। आज सधैँभरि रहने कुरा चाहिँ प्रेम हो। प्रेम भन्ने कुरा चाहिँ ख्रीष्टको चरित्र हो। अनि आज हामी उहाँको चेला भएको कारणले आज परमेश्वरको वचनले आज यो कुरा गर्नलाई आज हामीलाई सिकाएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको दिनमा परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई यो समयको लागि धन्यवाद दिन चाहन्छु। विगतको केही हप्ताहरूमा हामीले प्रेमको विषयमा रहेर पहिलो कोरिन्थी 13 अध्यायमा पावलले लेखिएको पत्रबाट केही कुरा, महत्त्वपूर्ण कुरा आज हामीले हेरिरहेका छौँ। हामीले विगतको हप्ताहरूमा प्रेमले के गर्छ, प्रेमले के गर्दैन, प्रेमको शक्तिहरूको बारेमा हामीले हेरेका छौँ। अनि विगतको हप्तामा हामीले एकजना महान व्यक्ति है, जसले प्रेमको जीवन जिएका थिइन्, मदर टेरेसाको जीवनदेखि पनि हामीले केही कुरा चर्चा गरेका छौँ। आज हामी संसारमा हेर्ने हो भने सबैजना महान हुन चाहन्छन् है। सबैको है महान भन्ने कुरा सबैलाई मनपर्छ, महान हुन चाहन्छ। तर परमेश्वरको वचनले महान चाहिँ के हो भन्ने कुरालाई परिभाषा गरेको छ। अरूले यो कुरालाई महान भने तापनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के कुरा महान हो भन्ने विषयमा सिकाउँदछ। पहिलो कोरिन्थी 13 अध्यायलाई तपाईँ र मैले अध्ययन गर्ने हो भने पावलले प्रेम के हो, प्रेम के होइन, प्रेमले के गर्छ, प्रेमले के गर्दैन, प्रेमको शक्ति, परिभाषा सम्पूर्ण रूपमा आज हामी यहाँ उसले चर्चा गरेको पाउँदछौँ। कोरिन्थीको मण्डलीलाई चाहिँ प्रेमको विषयमा गहिरो है आज कुरा पावलले लेखेको छ। अनि यो हामीले हेर्ने भने प्रेमको विषयमा महत्त्वपूर्ण कुरा पावलले पहिलो कोरिन्थी 13 अध्यायमा बाँडेका छन्। तर यो पहिलो कोरिन्थी 13 अध्यायको तपाईँले 13 पदमा पढ्नुभयो भने यो पत्रलाई अन्त यसरी पावलले गर्दछन्, अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। विश्वास छ, आशा छ, प्रेम, तर यो तिनवटा कुरा रहिरहन्छ, तर यसमा सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो है। आज धेरैजना धन भएको कारणले उनीहरू महान भनिन चाहन्छन्, शक्ति भएको कारणले महान हुन चाहन्छन्, ज्ञान भएको कारणले मानिसहरू महान हुन चाहन्छन्। तर परमेश्वरको वचनले आज हामीलाई के भन्दछ भने विश्वास, आशा र प्रेम यी रहिरहन्छन्, तर ती मध्ये सबैभन्दा महान कुरा चाहिँ तपाईँ र मेरो निम्ति प्रेममा जिउने कुरा हो। आज पावलले पहिलो कोरिन्थी 13 अध्यायमा किन है प्रेम भन्ने कुरा चाहिँ महान हो भन्ने कुरालाई चर्चा गरेका छन्। र म केही कुरा पहिलो कोरिन्थी 13बाट किन प्रेम चाहिँ सबैभन्दा महान हो त, अरू कुरा महान होइन, किन प्रेम चाहिँ सर्वोत्तम महान हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि पावलले आफ्नो पत्रमा यसरी है मजाको तरिकाले, सरल बुझ्दो तरिकामा पावलले यसरी आफ्नो पत्र लेख्दछन्। पहिलो कोरिन्थी 13:1 भन्दछ, मैले मानिसहरू र स्वर्गीय दूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। 2 पद, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउने सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। 3 पद, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। 5 पद, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन।
6 पद, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। 7 पद, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि 8 पदमा पावलले भन्दछन्, प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। यहाँ पावलले एकदमै प्रेम चाहिँ किन महान हो, प्रेममा आज हामी किन जिउन आवश्यक छ, सबैभन्दा महान प्रेम किन हो भन्ने कुरा चाहिँ हामी पहिलो कोरिन्थी 13 अध्यायमा पाउँदछौँ। पावलले भन्दछ, प्रेम बिना चाहिँ सबै कुरा शून्य हुन्छ। हामीमा प्रेम चाहिँ छैन भने हामीले गरेको सबै कुरा जिरो हुन पुग्छ, शून्य। त्यसको कुनै पनि मूल्य हुँदैन, त्यसको कुनै पनि अर्थ हुँदैन। पहिलो कोरिन्थी 13 को 1 देखि 3 मा हामीले हेर्ने हो भने उसले भन्दछ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि, है, सायद तपाईँ है बोल्नु चाहिँ तपाईँ मानिसको भाषा सबै तपाईँ जान्नुहुन्छ, स्वर्गीयको भाषा पनि तपाईँ बोल्नु सक्नुहुन्छ, त्यो ठिकै हो। तर भन्दछन् पावलले, तर ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। भनेको चाहिँ है, आज प्रेम चाहिँ छैन भने हाम्रो बोलीको कुनै पनि मूल्य हुँदैन। प्रेम बिना गरिएको कुरा चाहिँ एउटा झर्को कुरा हुन्छ है। झ्याइझ्याइ गर्ने झ्याली भनेको चाहिँ है कुनै अर्थ बिनाको एकदम झ्यालीहरू त्यत्तिकै बज्यो भने हामीलाई झर्को लाग्छ। हाम्रो जीवन प्रेम बिनाको छ भने आज हामी शून्य भइपठाउँदछौँ। उसले अझै भन्दछ, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर मसित प्रेम छैन भने म केही पनि होइन। हेर्नुहोस् त यहाँ हो, हामीमा विश्वास त्यस्तो साह्रो, तपाईँकोमा यस्तो साह्रो विश्वास छ कि तपाईँले बोल्दा पहाडै हट्छ, त्यो राम्रो हो। तपाईँ अगमबानी बोल्न सक्नुहुन्छ, तपाईँ भविष्यको कुरा बताउन सक्नुहुन्छ, ओ तपाईँ मानिसको अगाडि ओ तपाईँ है सबै कुरा गर्न सक्नुहुन्छ, तर तपाईँमा प्रेम चाहिँ छैन भने नि सारा संसारको विश्वास तपाईँसँग होला है, सम्पूर्ण विश्वास नै तपाईँमा होला, तर तपाईँमा प्रेम छैन भने चाहिँ त्यो केही पनि, म के, उसले पावलले भन्छ म केही पनि होइन, ममा त्यो छ भने पनि तर ममा प्रेम छैन भने चाहिँ म केही पनि होइन। 3 पदमा पावलले भन्दछन् कि यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हैन, बलिदान हामी गर्न सक्छौँ है, तपाईँमा भएको सबै सम्पत्ति तपाईँले बेचेर गरिबलाई दिनुभयो अनि तपाईँ अरूको लागि आफ्नो ज्यानै पनि दिनुभयो, तर प्रेम बिना तपाईँले गर्नुभयो भने त्यसको कुनै पनि लाभ हुन सक्दैन। यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ यदि तपाईँ चाहिँ मानिसहरू र स्वर्गीय दूतको भाषा तपाईँ बोल्नुहुन्छ तर तपाईँमा प्रेम छैन भने चाहिँ त्यसको कुनै पनि अर्थ हुँदैन। तपाईँ एउटा आवाज मात्र हो, तपाईँले कुनै पनि प्रभाव पार्न सक्नुहुन्न। हामीले विगतको दिनहरूमा हेरिरहेको थियौँ है, एकजना नारी जो साधारण महिलाको बारेमा हामीले हेरिरहेको थियौँ, साधारण यो व्यक्ति है कलकत्ता इन्डियामा आएर गरिब दुखीहरूलाई उनले सहायता गरिन्, अँगालो हालिन्, अरू नपुगेको ठाउँमा उनी पुगिन्। किन उनले गरिन्? उनले प्रेममा गरिन् अनि त्यसले लाभ गर्यो है। प्रेम बिना यदि मदर टेरेसाले त्यो कुरा गर्नु थियो भने त्यसले कुनै पनि अर्थ दिने थिएन। आफ्नो सुख चैनलाई छोडेर सबै कुरालाई बलिदान गरेर एउटा कुराको लागि उनी जिन्, प्रेम गर्नको निम्ति है। अनि त्यो भएर चाहिँ आज हामी आवाज मात्रै हुन्छ, एउटा हल्ला मचाउने झ्याली जस्तो हुन्छौँ यदि हामी केही कुरा प्रेम बिना गरिरहेका छौँ भने। हामी अरूको सेवा गर्न सक्छौँ, अरूलाई हामीले दान दिन सक्छौँ, हामी गाउन सक्छौँ, हामी प्रचार गर्न सक्छौँ, हामी राम्रै भाषण गर्न सक्छौँ होला, तर यदि हामीमा प्रेम छैन भने आज परमेश्वरको नजरमा चाहिँ त्यो कुनै मूल्यको हुँदैन। त्यो चाहिँ आज हामी शून्य हुन्छ। प्रेम बिना चाहिँ सबै कुरा शून्य नै हुँदछ। त्यो भएर आज हामी प्रेमको जीवनमा जिउनलाई चाहिँ परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। मदर टेरेसाको जीवनदेखि आज हामीले हेऱ्यौँ है, आज त्यो कलकत्ताको सडकहरूमा है मर्न लागेको मानिसहरूलाई उठाएर तिनले सेवा गरिन् है। उनलाई कसैले सोधे तपाईँ किन यो गर्न सक्नुहुन्छ, अरूले गर्न त्यो सडकमा है कसैले व्यवस्था गरेको मानिसलाई तपाईँ किन अँगाल्न सक्नुहुन्छ? अनि उनको उत्तर है, साधारण व्यक्ति, प्रेममा चल्ने व्यक्ति मदर टेरेसाले मुस्कानसहित उनले जवाब दिइन्, I see Jesus in every person है, म हरेक मानिसमा चाहिँ यीशुलाई देख्दछु। कामले होइन तर प्रेमले कामलाई मूल्यवान बनाउँछ है। आज हाम्रो कामले होइन तर प्रेमले चाहिँ हाम्रो कामलाई मूल्यवान बनाउँदछ। त्यो भएर है आज हामी प्रेम बिना केही कुरा गरिरहेको छ भने त्यो चाहिँ हाम्रो निम्ति शून्य नै हुन्छ। अनि हाम्रो लक्ष्य चाहिँ प्रभु आज मैले जे कुरा गर्दछु मैले प्रेममा गर्न सकौँ, नभए त म एउटा आवाज मात्र हुँदछु। अर्को कुरा प्रेमको विषयमा पहिलो कोरिन्थी 13लाई हेर्दै गर्दा पावलले भन्दछ, प्रेमलाई हेर्दै गर्दा चाहिँ प्रेम चाहिँ ख्रीष्टको चरित्र हो है। प्रभु येशू ख्रीष्टको चरित्र चाहिँ प्रेम हो भन्ने कुरा यहाँ देखाउँदछ। अनि ख्रीष्टको चरित्रलाई यहाँ प्रस्तुत गरिरहेका छन्। पावलले भन्दछन् आज यो सबै गर्न सक्ने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रेम भन्ने कुरा चाहिँ ख्रीष्टको चरित्र हो। अनि आज हामी उहाँको चेला भएको कारणले आज परमेश्वरको वचनले आज यो कुरा गर्नलाई आज हामीलाई सिकाएको छ। वचनले भन्दछ अब प्रेम चाहिँ के हुँदछ, प्रेमको चरित्र चाहिँ के हो भन्दा चाहिँ प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्याहार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहँदछ। परमेश्वरको वचनले भन्दछ कि प्रेम धैर्यवान हुँदछ, प्रेम कृपालु हुँदछ, प्रेमले ईर्ष्या गर्दैन, प्रेमले घमण्ड गर्दैन। अनि यो सबै कुरालाई हेर्ने भने चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्टको चरित्रलाई यहाँ पावलले देखाइरहेको छ। प्रभु येशू ख्रीष्टको है जीवनमा आज हामी यो कुरालाई देख्दछ। यो चाहिँ प्रभु येशू ख्रीष्ट प्रेम, म प्रेम हुँ, म प्रेम गर्छु भन्दै मात्रै उहाँ आउनु भएन, तर उहाँको जीवनद्वारा उहाँले प्रेमलाई देखाउनु भयो। प्रभु येशू ख्रीष्टले निकोदेमसलाई भन्नुभयो, आज परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। प्रेम मात्रै गर्नु भएन, परमेश्वरले प्रेम गर्छु मात्रै भन्नु भएन, तर उहाँले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। आज हामी परमेश्वरको प्रेमलाई हेर्दै गर्दा यो सबै जे जे कुरा पावलले यहाँ लिस्ट गरेको छ, यो चाहिँ ख्रीष्टको चरित्रको बारेमा हामी यहाँ देख्दछौँ। आज हामी प्रभु येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने उहाँले बोलीमा मात्रै, भावनामा मात्रै उहाँले प्रेम गर्नु भएन, तर उहाँले कार्यमा, आफ्नो जीवनमा उहाँले आज मानिसलाई प्रेम गर्नुभयो। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो है। आज प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो पापको लागि उहाँ टाँगिनु भएको थियो। अनि धेरै उहाँ है यस्तो अवस्थामा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले त्यो क्रुसको दर्दनाक समयमा 7 चोटि मात्रै उहाँले आफ्नो मुख खोल्नुभयो। अनि तपाईँले ध्यान दिएर हेर्नुभयो भने त्यहाँ आफ्नो क्रुसमा टाँगेकोलाई उहाँले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्। है, परमेश्वरको प्रेम आज हामी प्रभु येशू ख्रीष्टमा देख्दछौँ है। तर हामीले हेर्ने हो भने है आज प्रभु येशू ख्रीष्ट थकित हुनुहुन्थ्यो, उहाँले कुटाइ सहनुभयो, उहाँले थुकाइ सहनुभयो, तर पनि उहाँले प्रेम गर्न छोड्नु भएन। आज प्रेमकै कारण परमेश्वरले आज हामीलाई प्रेम गर्नुभएको कारणले, येशूले आज हामीलाई प्रेम गर्नुभएको कारणले प्रेमद्वारा आज संसारलाई उहाँले जित्नुभयो। प्रेममा शक्ति छ। प्रेम गरेर नै संसारलाई प्रभु येशू ख्रीष्टले जित्नुभयो। आज हामी मदर टेरेसाको जीवनलाई हेऱ्यौँ भने उहाँको जीवनमा पनि हेर्ने प्रेमद्वारा आज उनले है आज संसारमा आज हामी प्रचलित भएको, आज संसारमा उनी किन चिनिन्, आज उसले गरेको कुरा चाहिँ प्रेमको जीवन उसले जिएको कारण धेरै पटक उनी अस्वीकारित हुनु पर्यो है। धेरैचोटि मानिसले उसलाई अपमानित गरे, किन यो गरेको, धेरैजनाले उसलाई खिल्ली गरे। उसको जीवनलाई पनि हेर्ने हो भने उनले कहिले पनि प्रेम गर्न छोडिनौ। आज हामी यीशु जस्तो बन्न चाहन्छौँ भने हामीले प्रेम गर्न सिक्नै पर्छ। आज हामीले प्रेम के हो भन्ने कुरा आज हामी परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। अनि पावलले आफ्नो पत्रमा यसरी लेख्दछन्, प्रेम चाहिँ कहिले पनि अन्त नहुने कुरा, प्रेम कहिले पनि समाप्त नहुने कुरा। आज हामी संसारमा हेर्ने भने धेरै कुरा क्षणिकहरू छ, टेम्पोररी कुराहरू छ, तर पावलले यहाँ भन्दछन् प्रेमको चाहिँ कहिले पनि अन्त हुँदैन है। पहिलो कोरिन्थी 13:8-10 सम्म पावलले फेरि आफ्नो पत्रमा लेख्दछन्, प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। यहाँ भन्दछ हामी स्वर्गीय दूतको भाषै बोले तापनि, हामी सबै संसारको सबैभन्दा असल बोली हामीमा भए तापनि यी सबै कुराहरू एक दिन हराएर जान्छ, सबै कुरा बिलाएर यो टेम्पररी हो। तर पावलले भन्दछ तर प्रेमको चाहिँ कहिले अन्त हुने छैन। प्रेम कहिले पनि समाप्त नहुने कुरा चाहिँ प्रेम हो। भविष्यवाणी समाप्त हुनेछ, यस संसारको कुराहरू अस्थायी छन्, तर प्रेम चाहिँ अनन्त छ है। आज सधैँभरि रहने कुरा चाहिँ प्रेम हो। यो संसारमा भएका सबै कुराहरू है एक दिन सकिएर जानेछन्, तर प्रेम चाहिँ अनन्त छ। प्रेममा जिउनु तपाईँ र म आवश्यक छ है। परमेश्वरको प्रेम चाहिँ अनन्त छ। आज त्यही प्रेमले चाहिँ तपाईँ र मलाई बचाएको छ, परमेश्वरको प्रेम। त्यही भएर पावलले भन्छ, प्रेमको कहिले अन्त हुँदैन। अनन्त प्रेमले परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। अनि कहिले पनि समाप्त नहुने कुरा चाहिँ परमेश्वरको प्रेम तपाईँ र मैले पाएको छौँ। अनि यहाँ पावलले पहिलो कोरिन्थी 13लाई हेर्दै गर्दा है, आज सबै कुरालाई भन्दै गएपछि प्रेमको परिभाषालाई उसले दिएको छ। प्रेम के हो, के होइन, प्रेमले के गर्छ, प्रेमले के गर्दैन, यो कुरालाई उसले लिस्ट गरेको छ। अनि प्रेमको चरित्र, क्यारेक्टरहरूलाई दिँदै गएपछि पावलले पहिलो कोरिन्थीमा यसरी भन्दछ, जब हामी प्रेम गर्दछौँ त्यसले चाहिँ हामीलाई परिपक्व बनाउँछ, हामीलाई म्याच्योर बनाउने कुरा चाहिँ जब हामी प्रेममा हामी जिउँदछौँ भने चाहिँ परमेश्वरको वचनको परिभाषा अनुसार यदि आज हामी प्रेममा आज हामी दिनु एकअर्कालाई प्रेम गरेर तपाईँ र म जिउँदछौँ भने चाहिँ हामी परिपक्व व्यक्ति भइरहेका छौँ। पावलले यसरी लेख्दछन्, यो प्रेमकै विषयमा यो कन्टेक्स्टलाई हामी नछेडी पढ्ने हो भने पावलले भन्दछ, जब म बालक थिएँ तब म बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्रै बुझ्दछु, तर त्यस बेला चाहिँ पुरा बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। यहाँ उसले भन्दछ प्रेमको कुरालाई ल्याउँदै गर्दा प्रेमको कहिले पनि अन्त हुँदैन है, भाषाहरू बन्द हुनेछ, ज्ञानहरू टली जानेछ। अनि उसले यहाँ भन्दछ प्रेममा हामी जिउँछौँ भने चाहिँ आज हामी परिपक्व भएको एउटा कुरा चाहिँ म परिपक्व छु भन्ने कुरा चाहिँ केद्वारा हामी जान्दछौँ भने जब हामी प्रेमको जीवन जिउँदछौँ है। जब म बालक थिएँ, उसले भन्दछ, म बालकले चाहिँ सोच्थेँ, तर जब म परिपक्व भएँ बालकपनलाई मैले छोडिदिएँ। हामी परिपक्व हुनु भनेको चाहिँ आज तपाईँ र म प्रेममा जिउनु आज हामी आवश्यक छ। आध्यात्मिक परिपक्वता चाहिँ ज्ञानले होइन, प्रेमले आज हामीलाई देखाउँदछ है। हामी मदर टेरेसाको जीवनमा हेर्ने हो भने प्रेमको जीवन उनले जिएका थिए। साधारण व्यक्ति तर असाधारण प्रभाव संसारमा उनले पारेका थिए। त्यो कलकत्ताको त्यो ठाउँदेखि सुरु भएको यात्रा संसारभरि फैलिएको थियो। के को कारणले? किनकि उनले प्रेमको जीवन जिएका थिए। आज तपाईँ र म पनि त्यो प्रेमको जीवन जिउनलाई तपाईँ र मैले निर्णय गर्नुपर्छ। परिपक्व व्यक्ति हुनेहरूले चाहिँ म पनि मेरो जीवनमा म प्रेममा म जिउने छु। उनले सधैँ भन्ने गर्थिन् है आज कि not all of us can do great thing, but we can do small thing with great love. भन्नुको मतलब हामी सबैले ठुलो काम गर्न सक्दैन होला, तर हामी सबै साना कामहरू ठुलो प्रेमले गर्न सक्छौँ है। आज हामी ठुलो हायर पोजिसनमा हामी सबै जानु नसकेला, हामीलाई संसारले सबैले नचिन्ला, तर हामी सानो कुरा पनि तपाईँ र म प्रेमद्वारा तपाईँ र म गर्न सक्दछौँ। प्रेमले गरिएको कुरा सानो भए तापनि त्यो ठुलो हुनसक्छ। आज तपाईँ आज समाजको निम्ति, तपाईँको परिवारको निम्ति सानो कुरा प्रेमद्वारा गर्नुभयो भने त्यसले है अरूको जीवनमा, तपाईँको परिवारमा है, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको छिमेकीमा, तपाईँको समाजमा, तपाईँको देशमा तपाईँले पनि परिवर्तन ल्याउन सक्नुहुन्छ। एउटा निर्णय जसद्वारा हामी भन्न सक्छौँ, म पनि प्रेमको जीवन म जिउनेछु। अर्को कुरा पावलले भन्दछन् कि हामीले हेर्ने हो भने सबैभन्दा महान कुरा चाहिँ प्रेम नै हो। आज हाम्रो संसारमा हेर्ने हो भने महान कुरा के होला त? परमेश्वरको वचनले भन्दछ प्रेमको कुरालाई गर्दै गर्दा पहिलो कोरिन्थी 13:13 पावलले भन्दछन्, अब विश्वास, आशा, प्रेम यी तीन रहिरहन्छन्, तर सर्वोत्तम चाहिँ प्रेम नै हो। सबैभन्दा महान कुरा तपाईँ चाहनुहुन्छ जीवनमा भएको महान कुरा चाहिँ तपाईँ र म प्रेममा जिउनु हो। विश्वास छ, आशा छ, तर प्रेम सबैभन्दा महान हो। किन? किन प्रेम चाहिँ महान हो है? आशा र विश्वास प्रेम छ, तर प्रेम चाहिँ सर्वोत्तम हो। किन पावलले भनेको छन् भन्दा चाहिँ किनकि विश्वासलाई हेर्दै गर्दा चाहिँ विश्वास चाहिँ एक दिन एउटा दृष्टिमा बदलिन सक्छ, आशा गरेको कुरा पुरा हुन सक्छ। किन प्रेम महान हो भन्दा चाहिँ प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। अनि यो प्रेमको कुरालाई गर्दै गर्दा पावलले एउटा कुरा यहाँ देखाउन चाहेको कुरा चाहिँ प्रेम चाहिँ परमेश्वरको स्वभाव हो।
जब हामी प्रेम गर्दछौँ, हामी परमेश्वर जस्तै आज हामी हुँदछौँ। हामी प्रेम गर्ने जीवनले नि आज हामी हाम्रो ठाउँमा, आज हाम्रो समाजमा, हाम्रो देशमा आज हामी प्रभाव पार्न सक्छौँ। त हामी बाउआमाले हाम्रो छोराछोरीलाई प्रेम गर्दै गर्दा त्यसले ठुलो प्रभाव आज हाम्रो परिवारमा हामी ल्याउन सक्छौँ। मदर टेरेसाले भनेको भनाइ फेरि म ल्याउन चाहन्छु, यदि हामी संसार परिवर्तन गर्न चाहन्छौँ भने हामी घरमा गएर हाम्रो परिवारलाई प्रेम गर्न आवश्यक छ। किनभने यदि हामी देखेको व्यक्तिलाई हामी प्रेम गर्दैन भने नदेखेको परमेश्वरलाई प्रेम गर्छु भन्नु चाहिँ झुटो बोल्नु हो। यो परमेश्वरको वचनले भन्दछ। त्यही भएर आज हाम्रो जीवनमा हाम्रो एउटा लक्ष्य राखौँ, आज हामी प्रेमको जीवन आज हामी जिउन सकौँ। हामी आजको दिनदेखि उता चाहिँ हामीले एउटा निर्णय गरौँ, म पनि प्रेमको जीवन म जिउनेछु। आज हाम्रो निम्ति एउटा चुनौती म तपाईँलाई दिन चाहन्छु है। आज हामी प्रेम बिना आज हामी केही कुरा गरिरहेको छौँ भने त्यो कुरालाई आज हामी छोडिदिउँ। आज हामी परमेश्वरको प्रेमलाई प्राप्त गरेर हामी प्रेमको जीवन हामी जिउन सकौँ। म आशा गर्दछु आजको वचनद्वारा तपाईँले केही सिक्नुभएको छ। हामी पनि प्रेममा जिएर आज हामी पनि संसारलाई बदल्ने व्यक्तिहरू हुन सकौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्दछु आजको वचनद्वारा हामीले प्रेमको विषयमा नै नयाँ कुरा हामीले सिकेका छौँ। परमेश्वरको दासद्वारा आज हामीले प्रेम चाहिँ सबैभन्दा महान छ भन्ने नयाँ कुरालाई फेरि पनि बुझेका छौँ। हामी धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने पहिलो कोरिन्थी 13:13 यस्तो लेखेको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेको कुरालाई हामी पाउँदछौँ। प्रेम चाहिँ हाम्रो जीवनमा यति धेरै महत्त्व छ अनि प्रेम बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। प्रेम बिना गरेको कुराहरू चाहिँ सबै शून्य हुँदछ, त्यसको कुनै पनि महत्त्व हुँदैन। अनि प्रेम चाहिँ परमेश्वरको चरित्र हो, जुन प्रेमद्वारा परमेश्वरले संसारलाई जित्नुभयो अनि त्यही प्रेमद्वारा चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ उहाँको राज्यमा उहाँले त्यही प्रेमद्वारा बोलाउनु हुँदैछ। अनि कतिचोटि हाम्रो जीवनमा चाहिँ हामीले हाम्रो वरिपरिको व्यक्तिहरूलाई नै हामीले प्रेम गर्न सकिरहेका हुँदैनौँ, तर प्रेम चाहिँ यति धेरै महान छ, त्यो प्रेमद्वारा नै हामीले हाम्रो वरिपरिको हाम्रो मानिसहरूलाई चाहिँ परमेश्वरमा हामी जित्न सक्दछौँ। तपाईँ र मैले चाहिँ हाम्रो वरिपरि भएका हाम्रो प्रियजनहरूलाई नै प्रेम गर्न सकेनौँ भने नदेखिएका परमेश्वरलाई चाहिँ हामीले प्रेम गर्न सक्दैनौँ। के तपाईँ आजको दिनमा परमेश्वरको त्यो प्रेममा रहेर जिउन चाहनुहुन्छ अनि आफ्नो प्रिय मानिसहरूलाई चाहिँ उनीहरूले गरेका गल्ती कमजोरीहरूलाई पनि बिर्सेर ख्रिस्टको प्रेमले तपाईँ जित्न चाहनुहुन्छ? त्यसो हो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। अनि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरले तपाईँहरू सबैजनालाई त्यो ख्रिस्टको प्रेममा अघि बढ्नको निम्ति अनि त्यो ख्रिस्टको महान प्रेमलाई लिएर आफ्नो मानिसहरूलाई प्रेम गर्नको निम्ति सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.